भगवानले सबैलाई सुखी राख्नुभएको छ।
हजुर।
भगवानको शरणमा हामी परेपछि हामी कहिले पनि दुखी छैन। त्यो छरिएको अन्नको पातबाट, उम्रेको पातबाट जुन शीत झर्छ, शीत झरेको थोपा चाहिँ पितृले प्रत्यक्ष रूपमा ग्रहण गर्ने भन्ने हिसाबले पितृको शान्तिको लागि हामीले गरिया।
हजुर। गुरु नमस्कार।
नमस्कार।
हजुरलाई यो पशुपतिको एकदमै पुण्य प्राङ्गणमा भेट भयो होइन, हजुरको नाम के होला?
हजुर, मेरो नाम रञ्जन भट्टराई, हाल अहिले पाटन ललितपुर कुम्भेश्वर बगलामुखी मन्दिर।
हजुर यो पशुपति क्षेत्रमा आजै आउनुभएको कि गुरु पहिलादेखि नै यहाँ हुनुहुन्छ?
होइन, यहाँ आउनु त हामीले थाहा पाएको थियौँ, 25-30 वर्ष भयो आउनु थालेको, नियमित आउँछौँ।
हजुर।
यसै गरी पूजापाठ हुन्छ, यसै गरी भक्तजनहरूको एकदम भगवान्प्रति आस्थाले गर्दा यत्रो पूजापाठ, सबैजनालाई भगवान्ले कल्याण गर्नुहुन्छ, पितृको उद्धार हुन्छ भनेर सबैजना आउनुभयो। त्यही भएर हामी हरेक साल आउने गर्छौँ,
ए भनेपछि यो पशुपतिनाथको पुण्य स्थानमा आयौँ भने हामीले पनि हजुरसँग सधैँ भेट्न सकिन्छ होइन त?
सधैँ हरेक कार्यक्रममा भेट्न सकिन्छ।
हजुर यो पेसामा लाग्नु भएको चाहिँ कति भयो गुरु?
25 वर्ष
25 वर्ष भयो। भनेपछि हजुर खुसी हुनुहुन्छ?
एकदम खुसी।
हजुर आजको यो विशेष दिन चाहिँ हामीलाई चाहिँ यो पितृको लागि विशेष गरी दीप प्रज्वलन गर्ने कार्यक्रम हुन्छ भन्नुहुन्छ होइन, वर्षमा एक बार आउने मेला, यसको के छ परम्परा हाम्रो भनिदिनुहोस् न।
हजुर हो, हजुर हो। अब के छ भन्दाखेरि मङ्सिर शुक्ल कृष्ण पक्ष त्रयोदशीको दिन हामीले आएर पितृको नाममा बत्ती सङ्कल्प गर्छौँ। अनि बत्ती सङ्कल्प गरेर रातभरि जागराम गरेर भोलिपल्ट जब बाला चतुर्दशी भनिन्छ, सप्तबीज अन्नहरू जुन हुन्छन्, 7 किसिमका अन्नहरूलाई लगेर सबैतिर छर्दै छर्दै जान्छौँ।
हजुर
त्यो अन्नहरू हाम्रो जुन उम्रिन्छ, उम्रिएर अन्नको जुन हाम्रो धान गहुँ मकै जुन जुन छर्छौँ त्यो उम्रिएर त्यसका पातबाट झरेको शीतको थोपा चाहिँ पितृले अक्षय कोषको रूपमा प्राप्त गर्नुहुन्छ, त्यसको जलपान गर्नुहुन्छ भन्ने हिसाबले हामीले सदबीज छर्ने काम बाला चतुर्दशी भोलिपल्ट गरिन्छ।
हजुर गुरु, अनि यो सतबीजमा गुरु यो छर्नु हुने केही हाम्रो त्यस्तो के बीजहरू हुन्छ जो सतबीज भनिन्छ यसलाई?
होइन, 7वटा बिउलाई प्रमुख मानेर हामीले धान भयो, गहुँ भयो, मकै भयो आदिलाई 7वटा बिउलाई गरेर सतबीजलाई छरेपछि हाम्रो कुनै पनि अन्न छरियो भने त्यो छरिएको अन्नको पातबाट, उम्रेको पातबाट जुन शीत झर्छ, शीत झरेको थोपा चाहिँ पितृले प्रत्यक्ष रूपमा ग्रहण गर्ने भन्ने हिसाबले पितृको शान्तिको लागि हामीले गरिया हो।
हजुर गुरु, यसलाई चाहिँ जस्तो कि अब पितृको लागि गरिन्छ भनेपछि अब माता पिता आफन्त जो पनि हुनुभयो बित्नुभयो, अनि उहाँ बित्नु भएको एक वर्ष नपुग्दै गर्न सकिन्छ कि यो पूजा, होइन एक वर्ष बितेको पछि गर्ने हो?
हजुर हो, हो, होइन, हामीले पितृको नाममा बत्ती जहिले पनि बाल्न सकिन्छ।
हजुर
त्यसपछि आएर लोकचलनमा के रह्यो भन्दाखेरि 3 वर्षपछि, 3 वर्षसम्म यसरी पितृ बितेको 3 वर्षसम्म नियमित बत्ती बालेर बसेर भोलिपल्ट सिराएर सद्बिउ छर्ने र 3 वर्षपछि होम हवन गरेपछि चाहिँ आफ्नो अनुकूल मिले आइन्छ, गरिन्छ, होइन भने पितृ चाहिँ वैकुण्ठमा बास हुन्छ भन्ने हाम्रो भावनाले गर्दाखेरि हामीले त्रयोदशीको दिन बत्ती बाल्यो, चतुर्दशीको दिन छर्दै निस्किने हो।
भन्नाले 3 वर्ष चाहिँ लगातारै बालिन्छ होइन त सर?
3 वर्ष, 3 वर्ष, 3 वर्ष, 3 वर्ष अनिवार्य 3 वर्ष गर्ने। हामी दुखी भने छैन, सर्वे भवन्तु सुखिनः, भगवान्ले सबैलाई सुखी राख्नुभएको छ।
छैन होइन? हजुर हजुर
भगवान्को शरणमा हामी परेपछि हामी कहिले पनि दुखी छैनौँ।
हजुर हस् गुरु, हामी पनि हजुरलाई भेटेर धेरै खुसी छौँ, धन्यवाद। हस् हजुर बुवा नमस्कार।
हस्, धन्यवाद। नमस्कार।
हजुरले।